नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म देशको समग्र राजनीतिको बारेमा, भदौ 23-24 पछि बनेको अन्तरिम सरकारको बारेमा, यसको म्यान्डेटका बारेमा, दलहरूभित्र देखिएका तिक्तता र निकासका बारेमा र आसन्न फागुन 21 को निर्वाचनका बारेमा म चर्चा गर्नेछु। यो सबै परिवेश हेर्दै गर्दा देश सही ट्र्याकमा छ या छैन? दलहरूले भन्ने गर्छन् देश निकै सङ्कटग्रस्त अवस्थामा छ। साँच्चै भन्ने हो भने नेपालमा राजनीतिक स्थिरता छैन, जसका कारण परिस्थिति यो बनिराखेको छ। त्यसो भए निकास के त? आज म दलहरूको उपस्थिति, आसन्न निर्वाचन, अन्तरिम सरकार र दलहरूको आन्तरिक लोकतन्त्रको अभ्यासका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ राजनैतिक विश्लेषक जो डेमोक्रेटतर्फ अलिकता चासो राख्नुहुन्छ, राजेन्द्र प्रसाई। स्वागत छ प्रसाईजी।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
म तपाईँलाई आज तीनटा विषयमा कुराकानी गर्नेछु। युवा हुनुहुन्छ, बुझ्नु भएको छ, डेमोक्रेट्स बुझ्नु भएको छ, रिपब्लिक बुझ्नु भएको छ। नेपालमा भन्दाखेरि प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिको बारेमा तपाईँ राम्रोसँग विश्लेषण गर्नुहुन्छ। म तपाईँलाई भदौ 23 देखिको यहाँसम्मको अवस्थालाई मात्रै चित्रित गरेर विगतलाई नसम्झाएर यसलाई मात्रै फोकस गर्न चाहेँ।
ठिक छ।
23-24 को आन्दोलनलाई तपाईँ क्रान्ति भन्नुहुन्छ कि कु भन्नुहुन्छ कि यो परिवर्तित परिस्थिति भन्नुहुन्छ?
एकदम समय सान्दर्भिक महत्त्वपूर्ण ढङ्गले ग्राउन्डबाटै उठाउन खोज्नुभयो। 23 गतेको आन्दोलनलाई क्रान्ति भनिहाल्न मिल्दैन। यो एउटा आन्दोलन प्रदर्शन हो यो। र त्यसलाई त्यही दिनको हिसाबले मात्रै बुझ्नु त्यति न्यायसङ्गत हुँदैन, त्यो गलत हुन जान्छ। त्योभन्दा अगाडि चैत 15, गत वर्षको चैत 15मा पनि एउटा मृत्यु हुने गरी नै, क्याजुअलिटी हुने गरी नै एउटा आन्दोलन, एउटा प्रदर्शन त्यहाँनिर भयो, तिनकुने काण्ड भयो, त्यसलाई तिनकुने काण्ड भनौँ।
तिनकुने।
त्यसपछि केही एक्सटेन्सनको रूपमा, विस्तारित रूपमा, यसलाई अर्गनाइज रूपमा भनौँ, किनकि अब धेरै थरीका मतहरू त छन्, त्यो बिना नेतृत्व भयो, युवाहरूले अकस्मात गरे भन्ने त छ, तर सामाजिक शास्त्र, राजनीतिक शास्त्र वा व्यवस्थापन शास्त्र हरेक दृष्टिकोणले हेर्ने हो भने बिना नेतृत्व, चाहे नेतृत्व देखियोस् वा नदेखियोस्, बिना नेतृत्व कुनै पनि एक्सन हुँदैन, त्यति ठुलो एक्सन हुन सक्दैन। त्यसकारण त्यसपछिका जुन घटनाक्रमहरू छन् ती सबै घटनाक्रमहरूलाई फेरि 23 गते पुर्याएर आजसम्मको जुन परिस्थिति निर्माण भएको छ त्यसलाई 23 गतेसम्म फेरि जोडेर, चैत 15 देखि आजसम्म जोडेर हामीले 23 गतेको एउटा उचित विश्लेषण गर्नुपर्ने हुन्छ, फ्याक्ट बेस विश्लेषण गर्नुपर्ने हुन्छ। यद्यपि राजनीतिक घटनाक्रमहरूमा फ्याक्ट नै भन्ने कुरो हुँदैन, तर कुन परिस्थिति निर्माण हुँदाखेरि कतातिर झुकाव बढिरहेको छ भन्ने कुराबाट यो भएको हो भनेर बुझ्न सकिन्छ। त्यसकारण 23 गतेको एउटा परिस्थिति निर्माण भयो, 24 गते अर्कै परिस्थिति निर्माण भयो, 24, 25, 26 हुँदै हुँदै आएर आजसम्म फेरि अर्कै अर्कै, यसलाई के भन्छु भने अङ्ग्रेजीमा डाइनामिक भन्छौँ नि हामी, डाइनामिक परिस्थितिहरू निर्माण हुँदै आएको देखिन्छ। त्यसलाई त्यसरी बुझ्न सकिन्छ।
भनेको यो क्रान्ति होइन।
यो क्रान्ति हुन सक्दैन, किनकि क्रान्ति भनेको के हो भनेदेखि क्रान्तिमा भूमिगत, अर्धभूमिगत वा चाहिँ खुला रूपमा
त्यसो भए आन्दोलन र प्रदर्शन हुँदा
यो भन्न मिल्छ होइन। क्रान्तिको जुन कुरा त्यसलाई स्पष्ट पारौँ पहिला, सबभन्दा पहिले क्रान्ति भनौँ वा एउटा ल क्रान्तिकै शब्दमा हामी एकछिन क्लियर हौँ पहिला। धेरै अगाडि, वर्षौँदेखि, महिनौँ अगाडिदेखि जनतालाई सुसूचित गरेर राजनीतिक विचारधारा, एजेन्डा जनताको अगाडि राखेर जनतालाई विश्वस्त तुल्याएर बहुसङ्ख्यक जनताको एउटा मनोभावना, झुकाव त्यो आन्दोलन एजेन्डाप्रति ल्याएर एउटा उत्कर्षमा जुन एउटा राजनीतिक परिस्थिति पुग्छ र एउटा परिवर्तन हुन्छ, त्यसपछि पूर्ण परिवर्तन हुन्छ।
त्यसलाई चाहिँ क्रान्ति भन्छौँ हामी, त्यसरी बुझ्छौँ। क्रान्ति भनेको रिभोल्युसन हो। त्यसलाई अलिकति व्याख्या गर्दाखेरि हामीले अङ्ग्रेजी वर्ड मिनिङमा हेर्ने हो भने कम्प्लिट रिभोल्युसन, त्यसलाई चाहिँ एउटा क्रान्ति, एउटा चेन्ज, एउटा त्यो किसिमको अवधारणा हो क्रान्ति भनेको चाहिँ। त्यो त होइन यो। यो त के हो भनेदेखि अलिकति डाइनामिक चाहिँ देखिन्छ। कुन अर्थमा भनेदेखि युवाहरूले सामाजिक सञ्जाल एउटा हाम्रो आफूले आफूलाई एक्सप्रेस गर्ने आफ्नो एउटा प्लेटफर्मको रूपमा लिइरहेको र हरेक एउटा आर्थिक दृष्टिकोणले पनि सामाजिक सञ्जाल जोडिँदै आएको कुरोमा एउटा जीवनको, आजको युवाको जीवनको अभिन्न अङ्गको रूपमा सामाजिक सञ्जाल भएकोमा त्यसलाई एउटा त्यो बन्द हुनु हुँदैन कुनै पनि हालतमा। त्यो बन्द हुने कारणहरू पृष्ठभूमि भनेको चाहिँ नेपालमा सुशासन राम्रो भएन, भ्रष्टाचार ज्यादा भयो भएर सुशासन र भ्रष्टाचारको कुराकानी सामाजिक सञ्जालकै कारणको रूपमा जोडेर गरिएको जुन आन्दोलन आयोजना गरिएको आन्दोलन वास्तविकता त त्यो हो। त्यसकारण त्यसरी जोडेको आन्दोलन आज पुग्दा, त्यो बेलादेखि आज पुग्दासम्म हामी हेर्दै जाउँ त हो यसलाई हो यो डाइनामिक हुँदै आएको छ।
भनेको इङ्ग्लिस भाषामा बोलाउँ न त, अङ्ग्रेजी भाषामा जेनजी रिभोल्युसन हो कि होइन यो?
यो जेनजी रिभोल्युसन पनि भन्न मिल्दैन यसलाई, होइन।
के भन्ने त त्यसो भए?
यो के हो भनेदेखि एउटा निश्चित उमेर समूह, त्यहाँ एउटा जेनजी भनेर त्यसको एउटा खास कुरै गर्ने हो भने 1997 देखि 2012 सन् 2012 को बिचमा जन्मेको जुन भन्छौँ नि हामी, त्यो बिचको त्यसलाई जेनजी भनेर बुझ्ने गरिएको छ सामान्यतया। त्यो आन्दोलनमा त्यो उमेर समूह, त्योभन्दा अलिक बढी उमेर समूह प्रौढ पनि समावेश त भएका छन्। जेनजीका प्रतिनिधिहरू भनेर धेरै उमेर समूहका झन्डै प्रौढ पुग्न आँटेका युवाहरू पनि आएका छन्। जेनजी ल भनौँ, जेनजी भनेर आज ल क्रान्ति जुन तपाईँले हो भनेर प्रश्न गर्नुभयो, एकछिन त्यसमा बस्छौँ हामी। गर्दा त्यो क्रान्तिको उपज प्रधानमन्त्री ल मान्ने हो भने सुशीला कार्की, उहाँ पनि जेनजीको प्रतिनिधि, त्यो उमेर समूहको प्रतिनिधित्व फेरि मान्न सकिँदैन। भनेदेखि जेनजी रेभोल्युसन हामी कसरी भन्ने यसलाई? यो एउटा के हो भनेदेखि
त्यसो भए जेनजीले रेभोल्युसन गर्यो मानव एकछिनलाई, उमेर हदका कारण सुशीला कार्की चाहिँ उमेरले 73 पुग्नुभयो भनेको यो प्रतिनिधित्व होइन भनेर चाहिँ यसलाई विश्लेषण गर्न मिल्छ र?
हजुर
जेनजीले स्वीकार्यो म बन्नुभयो, 100 वर्षको मान्छे पनि बन्न सक्छ, उमेर हद तोक्ने मिल्छ र? उसले स्वीकारेको मान्छे त बन्न मिल्यो त।
त्यसो भनेदेखि त्यसो भन्दा सारा त्यसो भने त यो कुरा पनि मान्नु पर्यो। अर्को पाटोबाट हेरौँ न। त्यसो भने तपाईँले भन्नुभएको पाटो सही पाटो हो कि प्रतिनिधित्वको सवालमा त्यहाँ टाउको पुर्याउनु पर्छ कि टाउको भित्रको तत्त्व पुर्याउनु पर्छ भन्ने कुरो उजागर गर्छ तपाईँको कुराले।
यस।
त्यसरी नै हेर्ने हो भने त जेनजीको आन्दोलन नै कसरी भयो त यो? त्यसो भने त्यो त झन् भएन नि। कुरा के हो भनेदेखि एउटा कुरो सत्य के हो भने नेपाली युवाहरूले धेरै अगाडिदेखि अथवा नेपालमा राजतन्त्रको उन्मूलन भइसकिसकेपछि नेपालमा एउटा ठुलो परिवर्तनको अपेक्षा गरेका थिए त्यो बेलादेखिका अहिलेसम्मका युवाहरूले। अब परिवर्तन नभएको होइन, परिवर्तन भएको हो। जस्तो मैले तपाईँसँगै बस्दा पहिला पनि भनेको थिएँ, मेरो निवास ज्ञानेश्वरबाट उदाहरणको लागि दिएको, यहाँसम्म आइपुग्दाखेरि पहिला आधा घन्टा लाग्थ्यो भने अहिले म 5-7 मिनटमा आइपुग्छु। त्यो ठुलो परिवर्तन हो, मेरो समय त बचत भयो। मैले अर्को पनि उदाहरण दिएको थिएँ तपाईँलाई, मलाई अहिले सँगै बस्दा याद आइरहेको छ, त्यो पनि सन्दर्भ झन्डै झन्डै यस्तै यस्तै थियो, अलिअलि चैत 15 को सन्दर्भ थियो। त्यस कारण मैले अघि भने चैत 15सँग जोडिन्छ यो 23 को कुराकानी भन्ने कुरो जोडिन्छ।
ए 23 पनि 1500 तपाईँले भनिसक्नु भयो। त्यसो भए मलाई बताउनुहोस् न त सर, ल ठिक छ, जे भयो भयो, देश हाँकेका यो पुराना दल नभन्नुहोस् भन्नुहुन्छ उहाँहरू, मैले त्यही भएर यो भाषालाई आफैले शुद्धिकरण गर्न खोजिरहेको छु। लामो समयदेखि देशमा राजनीति गरेका दलहरूको सरकार थियो, घटना घट्यो। तात्कालीन समयमा दलहरू पराजित भएका थिए या उनीहरू लुकेका थिए या उनीहरू हामी पराजित भएका होइनौँ भनेर अहिले त्यसलाई स्थापित गर्न खोज्दैछन्। अहिलेको सिनारियो के हो?
होइन, यसरी बुझौँ न यसलाई। अब भागेको लुकेको भन्न त मिल्दैन फेरि, किनकि ती दलहरूले केलाई प्रतिनिधित्व गर्छन् भनेदेखि यो विगत 7 सालदेखि यता जुन आधुनिक नेपाल निर्माण गऱ्यौँ नि हामीले, त्योभन्दा अगाडिको पछि छलफल गरौँला। आधुनिक नेपाल निर्माण गर्नमा जुन अहिले विद्यमान जुन दलहरू ठुला दलहरू छन्, ठुला दलभन्दा यसरी बुझौँ हामी, अहिले विघटन भएको जुन प्रतिनिधि सभा छ त्यसमा ती दुईटा ठुला दलले 60% प्रतिनिधित्व गर्दा रहेछन्।
रहेछ हिसाब गर्दाखेरि।
ती दलहरूले 60% प्रतिनिधित्व गर्दा रहेछन् र आजको मितिसम्म पनि र 2084सम्म पनि यो प्रतिनिधि सभाको कार्यकाल त फेरि बाँकी नै छ। त्यसकारण जुन अलिकति एउटा शब्द पनि उठाउनु भयो, पुरानो दल भन्न मैले भन्नु ठिक हुँदैन होला, मान्नुहुन्न दलहरू भनेर भन्नुभयो, त्यो पनि ठिकै कुराकानी हो। किनभनेदेखि पुरानो दल हो भने के देश पनि पुरानो हो त? पुरानो देश हो, ठिक छ, हाम्रो देश प्राचीन देश हो, त्यो ठिक छ, तर यो देश पुरानो भयो, अब नयाँ देशहरूको विचारधारासँग आउनुपर्छ, त्यो पनि होइन। कुरा के हो भने दल भनेको विचारहरूको समूह हो, विचार जीवित हुन्छ र विचारलाई जीवित पार्ने प्रयास जबसम्म पारिरहन्छ र म जीवन्त छु भन्ने कुरो त्यो विचारले जबसम्म प्रस्तुत गरिरहन्छ तबसम्म उसलाई त्यो विचार समूह, त्यो दललाई, त्यो राजनीतिक पार्टीलाई पुरानो भनेर भन्न मिल्दैन। त्यसकारण त्यो एउटा कुरो हो। अब अर्को कुरो जुन तपाईँले उनीहरू भागेका हुन्, डराएका हुन् भनेर जुन भन्नुभयो, त एउटा कुरो के मान्नु पर्यो भने हामीले जब हिंसा हुन्छ तब अहिंसाका जुन पक्षधरहरू हुन्छन् उनीहरू मौन बस्दछन्। त्यतिखेर जब तरवार बलियो हुन्छ, बन्दुक बलियो हुन्छ, तब कलम एकछिन झुक्छ। त्यतिखेर कलमको लेखाइको कुनै अर्थ हुँदैन। न पत्रकार, कलम भनेको पत्रकार लेख्ने बुद्धि, विवेक, विजडम, रचना, भविष्य दृष्टि, भिजन, हरेक कुरोलाई प्रतिनिधित्व गर्छ कलमले। जब हिंसा हुन्छ, हिंसामा अहिंसाका पक्षधरहरू मानौ अहिले ती दलहरूलाई भलै उनीहरूको पृष्ठभूमि आफ्नो ढङ्गले हुँदाहुँदै यहाँसम्म आइपुग्दाखेरि उनीहरू सबैले स्वीकार गरेको कुरोकानी के हो भने मुलुकमा धेरै हिंसा हुनु हुँदैन, मुलुकमा दीर्घकालीन शान्ति कायम हुनुपर्दछ र त्यो पूर्ण लोकतन्त्रमा आधारित हुनुपर्दछ, सबैको लागि सर्वस्वीकार्य हुनुपर्दछ भन्ने एउटा रूपमा एउटा यो परिस्थितिसम्म त ती दलहरू आएका हुन्।
आफ्नै छ।
त्यसकारण मैले उनीहरूलाई अहिंसाको पक्षधर भन्न खोजेको। उनीहरूलाई जब हिंसा प्रखर हुन्छ तब अहिंसा चुप लाग्छ। यसको अर्थ यो होइन कि अहिंसावादीको जित हुँदैन भन्ने कुरो हुँदैन। फेरि अहिंसावादीहरू असत्यवादी थिए भनेर त्यतिखेर भन्न मिल्दैन, त्यो कुरा हो।
ए अह
अर्को कुरा, अब यसलाई अर्को अहिले पोलिटिकल, अझ पोलिटिकल टर्ममा भन्ने हो भने पनि हामी भन्न सक्छौँ, जब अति राष्ट्रवाद, त्यसको अलि सफ्ट अझ भन्दाखेरि हिंसा नै भन्दा पनि जब अति राष्ट्रवाद वा अझ अति लोकप्रियतावाद प्रखर हुन थाल्छ तब ज्ञान विवेकले काम गर्न छोड्छ। अब राजनीतिक दलहरू तत्कालीन अवस्थामा कति ज्ञान विवेक सम्हालेर बसेको थिए त्यो छुट्टै विश्लेषण गरौँ हामी कुनै दिन। वास्तवमा उनीहरू कहाँ थिए त्यो अध्ययनको जुन जाँचबुझ आयोग छ वा कुनै भविष्यमा कुनै दिन इतिहासले कुनै दिन त्यसको निष्पक्ष छानबिन गरिसकेपछि वा कुनै स्वतन्त्र लेखकले कुनै दिन लेखिसकेपछि वा अहिले भएकै राजनीतिक दलका प्रमुखहरूले, जस्तो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आक्रमणमा पर्नुभयो, उहाँले कुनै दिन किताब लेख्नुभयो भनेदेखि, उहाँलाई जोगाउन लागि परेका युवाहरूले किताब लेखे भनेदेखि वा आक्रमणमा गएका युवाहरूले पुस्तक लेखे भनेदेखि त्यतिखेर त त्यो मान्छेले त आफ्नो सम्पूर्ण दृष्टिकोण खन्याएर लेख्ला नि, त्यो दिन त्यो कुरा उजागर हुनेछ।
ए भनेको झप्पै उजागर हुनेवाला छैन।
त्यसकारण त्यस उजागर हुँदैन। अहिलेको राज्य त नियन्त्रित हुन्छ जहिले, नियन्त्रित राज्यले नियन्त्रित अनुसन्धान गराएको कुरोकानी को परिणाम नियन्त्रित इम्प्याक्ट पार्नलाई गरिएको हुन्छ त्यो अध्ययन। त्यसले गर्दा तर यो जाँचबुझ आयोगलाई अझ बढी सर्वस्वीकार्य बनाउन चाहिँ सकिन्थ्यो।
होइन, म आउँछु, म त्यो सिरियल वाइज जान खोजेको मैले।
त्यसकारण तपाईँको मूल क्वेसन के हो भने त्यतिखेर राजनीतिक दलहरूलाई डराएको, भागेको, त्यसो भने राजनीतिक दलहरू पनि सङ्गठित रूपले त 24 गते राति, 23 गते राति सरसल्लाह गरेर 24 गते जसले घुसपेट भन्नु वा हरेक भन्नु वा जेन्जी भन्नु वा जोसुकै भन्नु, जसरी अर्गनाइज रूपले त आए नि त, सङ्गठित रूपले 24 गते त उनीहरू आएका हुन्। त्यसरी नै सङ्गठित रूपले सङ्गठित हुन सक्दैनथे रातभरि राजनीतिक दलका भातृ सङ्गठनहरू वा युवाहरू भन्न त सकिँदैन थियो। त्यसरी आइदिएर मुलुक त्यही दिनदेखि गृहयुद्धमा जाने अवस्था पनि त निर्माण हुन्थ्यो।
त्यसो भए मलाई बताउनुहोस् न त, अहिले भन्ने गर्छन् केही नेताहरूले 19 गतेको घटना घट्यो, 24 गते कल्पना पनि थिएन, सबै चिज जल्यो होइन? भनेको आफूलाई लामो समयको राजनीतिक इतिहास बताउने, सङ्गठनलाई बलियो छ भन्ने, सदस्य धेरै छ भन्ने, काठमाडौँमा धरोहरहरू जल्दै गर्दाखेरि एउटा कङ्ग्रेस एमाले अथवा मैले भने पुराना शक्तिका सदस्यहरू कोही उपस्थित भए
जलाउने कार्यमा वा बचाउने कार्यमा?
बचाउने कार्यमा?
मैले भने त्यो कुराको अलिकति केही प्रतिशत उत्तर दिइसकेको छु। जब हिंसा बोल्न थाल्दछ, जब तरवार नाच्न थाल्दछ सडकमा, तब अहिंसाका पक्षधरहरू त्यहाँनिर प्रकट हुँदैनन्। यो कुरा स्पष्ट रूपमा हामीले बुझ्नु पर्यो। एउटा पक्ष ध्वंस गर्न आएको छ, त्यो त सुरक्षा निकायको काम हो। त्यतिखेर त देशमा भएका सेक्युरिटी एरेन्जमेन्टहरू जुन छन् उनीहरूको काम हो,
भनेको त्यो सुरक्षा निकाय को मातहत रहन्छ,
होइन? यसरी बुझौँ न, यसलाई होइन, यसरी बुझौँ।
त्यसलाई केले लिड गर्छ, राज्य के का लागि, सुरक्षा निकाय के का लागि, त्यो कसको मातहतमा हुन्छ? अरूलाई दोष दिएर हुन्छ र सर?
त्यहाँ चाहिँ कमजोर भएको नारायण सर, त्यहाँनिर अलिकति कसरी भनेदेखि एउटा प्रश्न गर्नुपर्ने हुन्छ। नेपालको जुन सुरक्षा संयन्त्र, पोलिटिकल डिसिजन मेकिङ, सरकार, संसद वा अरू ठाउँमा जस्तो एउटा प्रश्न मलाई गर्न मन लागिरहेछ, मलाई अध्ययन गर्न मन लागिरहेछ। रेगुलर रूपमा, नियमित रूपमा नेपालको सेक्युरिटी एजेन्सीले के पोलिटिकल लिडरसिपलाई ब्रिफिङ गर्दैन? प्रत्येक दिन गर्छ कि गर्दैन? यो एउटा प्रश्न हामी सबैले हामीले औँला ठड्याउनु पर्ने भएको छ। मलाई अध्ययन गर्न मन लागेको छ। उसले सुरक्षा निकायहरूले दिएको सेक्युरिटी थ्रेट, सेक्युरिटी भनेको भोलि कसैले कसैलाई आक्रमण गरेर एउटा ग्रुप आएर विध्वंस मचाउँछ वा के हुन्छ भन्ने मात्रै होइन। सेक्युरिटीको धेरै पक्षहरू हुन्छ, हरेक पक्ष त्यहाँनिर समावेश हुन्छ। मेन कुरा भन्दा के भनिन्छ भने जनताको जीवधनको सुरक्षा भनेर भन्छौँ हामी। त्यो कुरासँग जोडिएको मनोवैज्ञानिक, सामाजिक, आर्थिक जुन परिस्थिति हुन्छ त्यो पनि सेक्युरिटीभित्रै पर्छ त्यो कुरोकानी।
पर्छ। यस यस यस।
त्यसकारण यी सबै कुरा आकलन गरेर हाम्रो अब सेक्युरिटी, अब जासुसी संयन्त्र पनि छ, सिआइबी छ, नेपाली सेनासँग पनि त्यो एजेन्सी छ। अरू हरेक दृष्टिकोणबाट मतलब सुरक्षाको विस्तृत विहङ्गम स्टडी गरेर हरेक दिन हरेक साता सेक्युरिटी फोर्सले दिएको एनालिसिसलाई के राजनीतिक नेतृत्वले यदि दिन्छ भने त्यो विश्लेषण उपलब्ध गराउँछ सुझावसहित भनेदेखि के नेपालका राजनीतिक नेतृत्वहरूले त्यसलाई सिरियस रूपमा लिँदैनन्? के त्यसलाई कार्यान्वयन गर्दैनन्? यो दुईटा पक्षलाई हामीले एकदम मेन ढङ्गले हेर्नुपर्नेछ।
अब त्यसो भए राजेन्द्रजी,
यसरी हेर्दाखेरि एउटा के कुरो बुझिन्छ भनेदेखि अब सेक्युरिटी फोर्सले सुझाव दिएको थियो भने पोलिटिकल लिडरसिपले के विश्वास नगरेको हुनु पर्यो त्यो कुरोकानी, त्यो वास्ता नगरेको हुनु पर्यो।
वास्ता नगरेको हुनु।
यी कुराकानीहरू खोलेका छैनन् विस्तृत रूपमा। हाम्रो सोच त्यो पनि हुनु पर्यो। त्यसकारण एउटा नेपालको अहिलेसम्म नेपालमा तपाईँले भन्नुभएको मूल क्वेसनको एन्सर के हुन्छ भनेदेखि नेपालमा अहिलेसम्म प्रतिशोधको राजधानी सुरु भइसकेको छैन। नेपालमा बङ्गलादेशमा भएको छ, अरू कतिपय देशमा छ, इजरायलमा भयो होला, टर्कीमा भयो होला, कति देशमा। अब अहिले यो अति लोकप्रियतावादको जुन एउटा उभार आइरहेको छ एक प्रकारको, यसले एउटा राजनीतिक प्रतिशोधको श्रृङ्खला ल्याउने पनि सम्भावना म देख्दैछु। नेपालमा त्यो नहोस्। त राजनीतिक प्रतिशोधको मैले किन भनेको भनेदेखि प्रतिशोध के भनेको भने मैले भन्न खोजेको के हो भने 62-63 जुन सालको आन्दोलन सफल भयो, सफल भइसकेपछि एउटा रायमाझी आयोग बन्यो, त्यसले सुझाव त दियो होला, तर कारवाही त भएन।
भनेको त्यो राजनीतिक प्रतिशोधको उभार ल्यायो भने हुन्छ के?
किनकि त्योभन्दा अगाडिका शासकहरू पनि एउटा विचारधारामा थिए नि त, उनीहरूको आफ्नो विचार थियो। 46 सालको आन्दोलन पनि सफल भयो। सफल भइसकेपछि एउटा लोकतान्त्रिक विचारधाराले काम गर्यो। सफल हुनुभन्दा अगाडि अर्को विचारधारा थियो। त्यसकारण एउटा आस्थाको विजय भइसकेपछि त्यो अघिल्लो जुन आस्था प्रतिनिधित्व गर्ने जुन पात्रहरू हुन्छन् उनीहरूलाई कारवाही गर्न थाल्ने हो भने यो आस्थाप्रतिको एउटा बदला लिने किसिमको वातावरण बन्न जान्छ। राजनीतिक प्रतिशोधको श्रृङ्खला यहाँबाट सुरु हुन्छ। त्यस कारणले यो किसिमको श्रृङ्खला नेपालमा भइ नसकेको बेलामा, षड्यन्त्रको राजनीति आधुनिक नेपालमा भइ नसकेको अवस्थामा, नभएको बेलामा मलाई लाग्छ राजनीतिक दलहरू जो तत्कालीन सरकारमा थिए उनीहरूले अलिकति नजरअन्दाज गरेका हुन्। यसलाई त्रुटि भन्नुहोस् वा एउटा नेपालमा हुँदै आएको एउटा प्रचलन हो। किनकि आन्दोलन त अस्ति भर्खर शिक्षकहरूले पनि लामो आन्दोलन गरेका थिए नि, गरे नि, उखुवालाहरूले गरे।
त्यो गरे 29 28 29 गरे नि। त्यसो भए विदिन आवरको घटना अहिले जुन बेला तात्कालीन यो व्यवस्था परिवर्तन गर्दै गर्दाखेरि सेनाले जोगाएको होइन, राष्ट्रियता स्वाभिमान सबै कुरा जोगाएको सेनालाई अहिले ब्लेम गर्ने परिस्थिति निर्माण गरेको अवस्था छ कि भनेको अघि मैले भने नि राजनीतिक नेतृत्व र त्यसको ब्रिफिङलाई गलत्याएर अवस्था यो सिर्जना भयो वा मैले अघि राज्यको दायित्व के हो, सुरक्षा निकायको दायित्व के हो, राज्यमा बसेकाको दायित्व के हो, त्यो एउटा पाटो छ। तर सेनालाई जुन ब्लेम लगाइएको छ नि, यसले तपाईँलाई यो लगाइयो, अझै पनि लगाइँदैछ, यो तपाईँलाई सही लागेको छ?
अब सेनाको कुरोमा यस्तो हेर्नुहोस्, अब सोझो हेर्दाखेरि के देखिन्छ भनेदेखि अब सेना अगाडि प्रकट मात्रै भएर उसले थोरै प्रतिरोध मात्रै गरेको भए कसैको हिम्मत हुँदैन थियो भन्ने एउटा छ। अब भिडको हिम्मतको कुरो हुँदैन क्या, भिडमा बिचबाट कसैले एउटा सिम्पल परबाट एउटा के भन्ने जे उदाहरण दिए पनि हुन्छ, एउटा पेट्रोल बम भनौँ, सिसामा हालेको हामी देख्छौँ नि कतै कतै दृश्य परिदृश्य, त्यस्तो परबाट सेनातिर हुत्याइदिएको भए सेनाले के गर्थ्यो त्यतिखेर?
हुँदैन।
सेनाको त नेचर के हो भनेदेखि काठमाडौँमा भएको सेनाले एक ढङ्गले काम गर्ने र दार्चुलामा भएको सेनाले अर्को ढङ्गले काम गर्ने भन्ने हुँदैन। सेनामा स्ट्रिक्ट ल एन्ड अर्डर हुन्छ। काठमाडौँको सिंहदरबार अगाडि गोली चलाउने सेनाले दार्चुलामा पनि गोली चलाउँछ, झापामा पनि गोली चलाउँछ, जहाँ पनि गोली चलाउँछ उसले। त्यसकारण एउटा यसरी पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यसो भए दलहरूले जुन सेनाप्रतिको आशंका गरिराखेका छन् नि केही नेताहरूले, केही कसैले, केही दलहरूले, यो फियर हो त कि यो पोलिटिकल स्टन्ट हो?
अर्को कुरा, हजुर हजुर, अर्को होइन, अर्को पाटो पनि छ, दलहरू गम्भीर हुनुपर्ने अर्को कुरा। अब तपाईँले अघि कुरो उठाउनुभयो, दलहरू लुके भागे भन्नुभयो, उनीहरू निष्क्रिय बसे भनौँ त्यसलाई अहिले आएर करेक्ट ढङ्गले भन्दाखेरि त्यतिन्जेल उनीहरू निष्क्रिय बसे, उनीहरू पनि निष्क्रिय, सरकारले राजीनामा दिएको अवस्था, केही नभएको अवस्था, राष्ट्रपति कहाँ हुनुहुन्छ जानकारी नदिएको अवस्था। त त्यो बेलामा त कस्तो थियो भने नेपाली जनताले टेलिभिजन वा युट्युब फेसबुकमा हेरिरहेको एउटै कुरा के थियो भने हाम्रो राष्ट्रपति अहिले कहाँ छन्, कोही पनि नभएको बेलामा।
भनेको त्यस्तो बेला भनेको तपाईँले अघि भन्नुभयो नि यो क्रान्ति होइन, आन्दोलन हो, प्रदर्शन हो।
त्यस्तो होइन, त्यो विभिन्न पक्षबाट हेरौँ न त्यसलाई। एउटा सन्दर्भ तपाईँले जोड्नुभयो, ठिक छ त्यो कुरो। कोही नभएको बेलामा भनौँ न एकछिनको लागि, कोही नभएको बेलामा सेना पनि कुनै कारणले असफल भइदिने स्थिति निर्माण भएको भए कुनै कारणले अर्को परिस्थिति कस्तो निर्माण हुन्थ्यो होला? सेना त त्यहाँनिर असफल सफलको कुराकानी भएन, किनकि सेना सहभागी भएन।
भनेको सेनाप्रति गरेको जुन क्रिटिक छ यो सही छ?
यसमा राजनीतिक नेतृत्वहरूकै म काहीँ न काहीँ कमजोरी देख्छु यसमा।
गुड, म यति मात्रै सुन्न खोजेको थिएँ। अब म अर्को प्रसङ्ग गएँ। त्यहाँसम्म आइयो, सरकार बन्यो, राष्ट्रपति कहाँ हुनुहुन्थ्यो थाहा थिएन, सबै चिज भयो, अन्तरिम सरकार बन्यो। अहिले यो अन्तरिम सरकार असंवैधानिक छ भनेर दलहरूले कुरा उठाइराखेका छन्। यस विषयमा तपाईँको टिप्पणी के छ?
अब यसलाई अब एक थरीको कुरोकानी के छ भनेदेखि यो डक्ट्रिन अफ नेसेसिटी भनेर भन्छन् क्या।
यस।
तर डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त चाहिँ न्यायको कटघरामा उभिनु हुँदैन भन्ने कुरोकानी त मान्न सकिँदैन। कुनै पनि डिसिजन, एक्सन न्यायपूर्ण हुनुपर्दछ र त्यो टेस्टेड हुनु हुँदैन भन्न त मिल्दैन नि त। त्यसकारण वर्तमान संविधान अनुसार संविधानले सर्वोच्च अदालतलाई दिएको अधिकार, जिम्मेवारी, दायित्व अहिलेको संविधानले मात्रै होइन, योभन्दा अघिल्ला संविधानहरूले पनि दिएको जिम्मेवारी दायित्व के हो भनेदेखि परिआएको खण्डमा संवैधानिक जटिलताहरूलाई तिमीले व्याख्या गर र एउटा संवैधानिक सर्वोच्चता, जुनसुकै संविधान होस्, संवैधानिक सर्वोच्चतालाई न्याय हुने गरी तिमीले एउटा आफ्नो भर्डिक्ट देऊ भन्ने गरी हामीले नेपालमा न्यायपालिका स्थापित गरेका छौँ। अब अहिले त्यहाँ रिट परेको छ, तर यो पनि त कुरो छ नि त। सुशीला कार्कीज्यूलाई अब ल उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीश आफै कतिपय संवैधानिक फैसलाहरूमा, संवैधानिक अप्ठ्याराका फैसलाहरू एउटा निर्णय गराएर गरेर आउनुभएको व्यक्तित्व, उहाँ चाहिँ निर्विवाद निष्पक्ष हुनुहुन्छ भन्ने त मानौँ हामीले, तर त्यो त मान्न सकिन्छ, ठिक छ। तर चाहिँ उहाँलाई नियुक्त गर्ने बित्तिकै दलहरूले आफ्नो ढङ्गबाट एउटा प्रेस स्टेटमेन्ट पनि त दिएका थिए नि, संसद विघटन गलत हो, यो सरकार बन्ने प्रक्रिया असंवैधानिक हो भनेर त्यतिखेर प्रेस स्टेटमेन्ट पनि त आएको छ नि त।
तर सिचुएसनलाई मध्यनजर गर्दै त्यति बेला स्वीकारेको होइन र सर? अहिले तपाईँले भन्नुभयो रुल अफ लमा जान्छ होइन, देश संविधान त चल्नुपर्छ, असंवैधानिक भयो।
हजुर,
म 23-24 को यत्रो घटना तपाईँसँग किन ब्रिफिङ गराइराखेको छु भने एउटा युवा नेता हुनुहुन्छ, युवा विश्लेषक हुनुहुन्छ, क्रान्ति आन्दोलन र प्रदर्शन अघि हामी कुराकानी गऱ्यौँ, अघि तपाईँले भन्नुभयो राष्ट्रपति कहाँ हुनुहुन्थ्यो, नेपाली सेनाको बारेमा पनि चर्चा गर्यो, सिचुएसन के थियो एकचोटि सिचुएसन सम्झाउनु। र त्यो बेलामा बनेको सरकार, राष्ट्रपतिले भन्नुभयो बडो जुक्तिले आफ्नो अधिकार प्रयोग गर्दै बनेको यो अन्तरिम सरकार हो। अहिले त्यही सरकारलाई लल्कालेर यो असंवैधानिक हो भन्दै हिँड्दाखेरि दलहरूले सही गरेका छन्?
होइन, यसरी कुरा गरौँ न यसलाई। कुनै पनि कुराको लेजिटिमेसी हुन्छ।
यस,
एक थरीले के भन्दैछन् भने यो आवश्यकताको सिद्धान्त हो भनेर भन्दैछन्।
तपाईँले नेसेसिटीको कुरा गर्नुभयो।
त्यसको पार्टली मैले एउटा कुराकानी गरेँ, एउटा विश्लेषण, एउटा मेरो आफ्नो प्रपोजिसन मैले राखेँ। अब लेजिटिमेसीको सोर्स के हो? लेजिटिमेसीको सोर्स एउटा ठिक छ, डक्ट्रिन अफ
नेसेसिटी
एउटा त्यो भयो। अर्को कुरो कन्स्टिट्युसनल अर्डर अनुसारको हुनु पर्यो त्यो अनुसार
के प्रदर्शन, आन्दोलन, क्रान्ति जे भन्नुहोस्, त्यसले कन्स्टिट्युसनलाई चिन्छ?
जे भए पनि त्यसले यसो जहाँनिर अन्तिम पावर रेस्ट हुन्छ, जहाँनिर अन्तिम पावर, अहिले हाम्रो नेपालको वर्तमान राजनीतिक प्रणाली भनेको संवैधानिक सर्वोच्चता हो। यहाँ राष्ट्रपतिलाई हामीले संविधानको संरक्षक भनेका छौँ, तर संविधानको व्याख्या त राष्ट्रपति भनेका छैनौँ हामीले। त्यसकारण हाम्रो अहिलेको संविधानले मानेको प्रणाली के हो भनेदेखि संवैधानिक सर्वोच्चता हो।
होइन, मानेको एउटा ठाउँमा छ।
राष्ट्रपति होइन होइन
मैले परिस्थितिलाई, नेसेसिटीलाई जोडेँ र नेसेसिटीलाई जोडेर जुन अन्तरिम सरकार गठन भयो त्यो सरकार असंवैधानिक छ भन्दै हिँड्दाखेरि हामीलाई सुहाउँछ भन्न खोजे के तात्कालीन परिस्थिति, तात्कालीन अवस्था र तात्कालीन बाध्यतामा जसरी यो सरकार बन्यो र यसलाई माने पनि नमाने पनि जसरी स्वीकार गरियो र स्वीकार गरिसकेपछि यसलाई असंवैधानिक हो भन्दै यसलाई क्रिटिक गर्दै हिँड्दाखेरि सुहाउँछ भन्न खोज्या।
होइन, प्रश्नोत्तर गर्ने हो भने धेरै प्रश्नहरू हुन्छन्। हेर्नु नारायण सर, किनभने यो विकल्प बाहेक अरू विकल्प थिएन त भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। त्योभन्दा माथि रहेर विश्लेषण गरौँ हामी, होइन?
त्यसो भए थियो त, कहाँ थियो?
त्यो थियो विकल्प। त्यसो भने यो संसद विघटन गर्नुपर्ने आवश्यकता कहाँबाट आयो? यो अहिले प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई नै उहाँ मात्रै एकपल, त्यो नै गलत अवधारणा हो, उहाँ मात्रै सर्वथा उपयुक्त पात्र हो अहिलेको बेलामा, अरू कोही हुँदै हुँदैन, अरू कुनै विकल्पै छैन भनेर सोच्नु नै सबभन्दा ठुलो राजनीतिक अपरिपक्वता त्यहीँनिर हो।
भनेको तात्कालीन समयमा विकल्प थियो,
विकल्प होइन थियो।
तात्कालीन समयमा यो बाहेक अर्को विकल्प थियो।
24 घन्टाभित्रमा ल प्रश्नोत्तरै गरौँ एकछिन नारायण सर, तपाईँले भन्नु थियो किनभने 24 घन्टाभित्रमा संसद बोलाउन सकिन्थ्यो नि त, त्यो किन बोलाइएन?
होइन, गरौँ न एकचोटि गर, होइन बडा मजा आयो, त्यही भएर सोध्दैछु मैले। कहाँ बोलाउन सकिन्थ्यो?
बोलाउन सकिन्थ्यो।
ठाउँ थियो? सांसदहरू बोलाएर आउँथे? राष्ट्रपतिको बैठकमा प्रमुख दलका व्यक्तिहरूलाई बोलाउँदाखेरि नजाने नेताहरू, सांसदहरू अनि सांसद बोलाएर आउँथे त्यो कन्डिसनमा?
होइन, त्यो त भनिहाल्ने अवस्था छैन नारायण सर, किनभने त्यो त भनिहाल्ने अवस्था छैन, किनभने
अरे बाबा, त्यसरी नबोल्नुहोस् न सर। होइन, यो त प्रत्यक्ष सहभागी, त्यो बैठकमा सहभागी, फोन गरेका व्यक्तिहरू, नेताहरूलाई फोन गरेका व्यक्तिहरूले बोलेका आधारमा यो प्रश्न गरिराखेको छु कि मैले। भनेको तात्कालीन परिस्थितिलाई मध्यनजर गर्दै तात्कालीन परिस्थितिमा निर्णय गरेका कुरालाई अहिले असंवैधानिक भनेर हिँड्न मिल्छ भनेर भन्न खोजेको के मैले, दलहरूले भनेको।
होइन, दलहरू सबै मिलेर निर्णय गरेको भन्ने पनि त आएको छैन नि त। जस्तो संसद विघटनको कुरा गरौँ एकछिनको लागि, होइन,
म संसद म अन्तरिम सरकारको कुरा गरिराखेको छु सर, म संसद विघटनमा आउनै छु।
यो जोडिएको छ, यो जोडिएको भएर भने मैले, किनभने यो सरकार गठन हुँदा वर्तमान सरकार प्रमुख सुशीला कार्कीज्यूले त्यो कुरा मिडियामा प्रष्ट रूपले के कुरा आयो भनेदेखि संसद विघटन हुने मेरो पहिलो शर्त हो, म प्रधानमन्त्री नियुक्त हुने भनेर उहाँले राखेपछि यो कुरो इन्टररिलेटेड छ।
तर राष्ट्रपतिले शपथ खुवाउँदा र खुवाउनुभन्दा पूर्व र निर्णय गर्नुभन्दा पूर्व र निर्णय गरिसकेपछिको अवस्था, संसद पुनर्स्थापना र विघटनको कुरा, जुन विघटनको कुरा छ र परिस्थितिको कुरा छ, मैले त्यसलाई चाहिँ संविधान
तर होइन, यसो भनौँ न, यसलाई चाहिँ कसरी भनौँ भनेदेखि राष्ट्रपतिले
त अस्वीकार्य छ, तर परिस्थितिले निर्माण गरेको चिजलाई स्वीकार गरेर अगाडि नबढेर फेरि त्यही संविधानतिर फर्किएर यो असंवैधानिक भन्न किन भन्या होला भन्न खोजेँ मैले।
यसो हो, राष्ट्रपतिले राजनीतिक व्यवस्थापन गरिदिनु भएको हो क्या त्यतिखेर। तपाईँको कुरो ठिक छ, त्यो सिचुएसन क्राइसिस त्यस्तै बेला थियो, त्यसकारण एउटा राजनीतिक व्यवस्थापन उहाँले गरिदिनु भयो भन्ने रूपमा त्यसलाई हामीले मानौँ। तर राजनीतिक व्यवस्थापन कति काम लाग्ने भन्ने कुरोकानी त यीका पछिल्ला दिनहरूले देखाइरहेका छन् नि त। के मुलुकमा साँच्चै इलेक्सन हुन्छ? यो इलेक्सनले दीर्घकालीन समाधान दिन्छ? इलेक्सन डेमोक्रेसीको नभई नहुने आधारभूत तत्त्व हो। तर अतिवादीहरूले खोज्ने के हो भनेदेखि इलेक्सनको परिणाम खोज्ने हो, लोकतन्त्रवादीले खोज्ने के हो भनेदेखि इलेक्सनको प्रक्रिया खोज्ने हो। त्यसकारण इलेक्सन फ्री एन्ड फेयर हुन्छ र त्यो दीर्घकालसम्म त्यो चाहिँ विवादरहित हुँदैन भन्ने के ग्यारेन्टी?
ओके ओके ओके, त्यसो भए अहिले अतिवादी र लोकतन्त्रवादीको लडाइँ हो त्यसो भए यो
राजनीतिक सिद्धान्तको रूपमा भन्ने हो भने यो लडाइँ एकदम प्रकट हुन थालेको हो। अतिवाद हो, लोकवादीहरू बिचको यो लडाइँ हो।
भनेको अतिवाद र लोकतन्त्रवाद। ओ, त्यसो भए एउटा मात्रै शब्द प्रयोग गरिदिनुहोस्, परिस्थितिले मूल्याङ्कन गर्ला, भोलिका दिनले मूल्याङ्कन गर्ला। अन्तरिम सरकार बन्यो, ठिक छ, यसलाई असंवैधानिक भन्दै हिँड्दाखेरि यो संवैधानिक छ त?
होइन, संविधान र असंवैधानिकको कुरा मात्रै गर्ने हो भने नि त्योभन्दा पर रहेर निकास गर्ने सोच्नुपर्छ हामीले। संविधानकै कुरा गर्ने हो भने त एक से एक धाराले असंवैधानिक भन्न मिल्छ नि।
मिल्छ,
जस्तो प्रधान न्यायाधीश कुनै पदमा नियुक्त हुन पाउँदैन, प्रतिनिधि सभाको सांसद हुनै पर्छ प्रधानमन्त्री हुनको लागि।
पाउँदैन, पर्छ, अनि
अनि ल ठिक छ, राष्ट्रपतिले संवैधानिक जटिलता पर्यो भने संविधानको संरक्षकको हिसाबले बाधा अड्काउ फुकाउने पनि छ, तर संवैधानिक जटिलता कहाँनिर परेको थियो त्यतिखेर?
छ।
यो सरकार बन्नुभन्दा अगाडि 23 गतेको आन्दोलनले र 24 गतेको जुन त्यो घटनाक्रम आगजनी भन्छु म त्यसलाई, त्योले संवैधानिक जटिलता कहाँनिर सिर्जना गर्यो? कुनै संवैधानिक जटिलता सिर्जना गरेकै छैन मुलुकमा। सरकार परिवर्तन हुने अवस्था निर्माण भइ नै सक्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसक्नुभयो। राजीनामा दिनुको अर्थ के हो भनेदेखि अर्को सरकार आउन सक्थ्यो, त्यही संसदबाट यही संविधानबाट आउन सक्थ्यो। तर कुरो के हो भनेदेखि त्यो ल किन अब यी युवाहरूले, युवा प्रदर्शनले, आन्दोलनले उठाएका मागहरू एडजस्ट गर्नुपर्ने त आवश्यकता देखियो नि त अहिले।
तपाईँले ठ्याक्कै भन्नुहोस् त, तत्कालीन समयको अपरिहार्यता र त अनिवार्यता यही थियो, यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि होइन ब्याक गर्नुपर्छ भनेर भन्नुहुन्छ?
यसो हो, जुन जुन समूहले आन्दोलन घोषणा गर्यो उसले कहिल्यै पनि यो संविधान भएन अर्को संविधान चाहियो भनेको पनि थिएन।
सर्टकटमा म अरू अरू विषय छ मसँग।
इभन उसले तत्कालीन प्रधानमन्त्री केपी ओली बेठिक भए अर्को प्रधानमन्त्री चाहियो भनेको पनि थिएन। त्यतिखेर त यो शासकीय प्रणाली ठिक भएन।
23 गते भनेको थिएन, 24 गते त भन्यो त, 24 गते त भन्यो नि।
होइन होइन, 24 गते पनि त, 24 गते को बोल्यो र नारायण सर? कहाँ को बोल्यो? कसले बोल्न पायो त्यहाँ? कसैले बोल्नै पाएन त्यहाँ त। को बोल्यो भने बन्दुक बोल्यो, तरवार बोल्यो, लाठी बोल्यो, आगो बोल्यो, पेट्रोल बोल्यो, आगो बोल्यो।
ओके, ल ठिक छ।
यसरी बुझौँ,
अब त्यसो भए यो अन्तरिम सरकारको विषयमा
आगोले बोलेको कुरोलाई देशमा परिवर्तन त्यो खोजे त्यो मान्ने हामीले?
त्यसो भए यसलाई असंवैधानिकै भनेर जाने?
यो असंवैधानिक हो, स्पष्ट, यसमा हामीले कुनै दुविधा राख्नु हुँदैन।
ओके, ल ठिक छ, असंवैधानिक हो र यो असंवैधानिक सरकार बन्यो, अन्तरिम सरकार।
हजुर,
यो सरकारले मात्रै फागुन 21 मा निर्वाचन गरेर हामी जिम्मेवारी दिएर, दलहरूलाई नै जिम्मेवारी दिएर हामी बहिर्गमन हुन चाहन्छौँ र यही बीचमा असंवैधानिक भन्दै गर्दा होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेर दलहरू हिँड्दै गर्दा यसलाई तपाईँले कसरी विश्लेषण गर्नु?
यसलाई यसरी हेरौँ न, यो अघिल्लो जुन संसद छ, म नेताहरूको वैकल्पिक शक्ति जसले आफूलाई भन्नुहुन्छ उहाँहरूको यसो स्ट्याटसहरू पनि हेर्छु, उहाँहरूको विश्लेषणको जरो पनि हेर्छु, कुराकानीहरू हेर्छु, अरूको सबैको हेर्छु। यो विघटित प्रतिनिधि सभाको इलेक्सनमा कुनै विवाद थियो? थिएन नि। त्यहाँबाट आउने जुन जनप्रतिनिधिहरू आएका थिए त्यतिखेर र त्यो गठन भएको थियो, कुनै विवाद थिएन नि त्यो गठन प्रक्रियामा। यो त हामी सबैले मानेका छौँ। तर विघटन गरिदियो, त्यो एकछिन छोडो, अघि हामीले छलफल गऱ्यौँ। अब आउने प्रतिनिधि सभा विवादरहित हुँदैन भन्ने ग्यारेन्टी के? यो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। एक पहिलो कुरो। दोस्रो कुरो, यो इलेक्सनको पर्पस के हो? किन 84मा इलेक्सन हुनेवाला थियो वर्तमान संविधान अनुसार। कि त भन्नु पर्यो म यो संविधानै मान्दिनँ, यो संविधान म मान्दिनँ, म पूर्ण परिवर्तन चाहन्छु, म कुन व्यवस्था ल्याउने हो त्यो चाहन्छु, एउटा अथोरिटेरियन सिस्टम ल्याउने हो कि डेमोक्रेटिक अर्को खालको ल्याउने हो कि गाइडेड डेमोक्रेसी ल्याउने हो कि के ल्याउने हो, टर्कीको जस्तो ल्याउने हो कि उत्तर कोरिया जस्तो ल्याउने हो कि चिनको जस्तो ल्याउने हो कि अमेरिकाको जस्तो ल्याउने हो कि जर्मनीको जस्तो ल्याउने हो कि स्विजरल्यान्डको जस्तो पालो पालो प्रधानमन्त्री हुने सिस्टम ल्याउने हो कि त्योतर्फ जानु पर्यो, म यो मान्दिनँ भनेर। तर यो संविधान अनुसार यदि संविधान के अरे इलेक्सन गराएर छिट्टै प्रतिनिधि सभा गठन हुने हो भने त्यो प्रतिनिधि सभाबाट खोजेको के हो जुन कुरो अघिल्लो प्रतिनिधि सभाबाट भएको थिएन? यो जवाब त अनुत्तरित, यो कुरा त अनुत्तरित नै छ नि त। भनेदेखि इलेक्सन किन गर्ने हामीले? इलेक्सनको के हामी द्वन्द्व पछिको इलेक्सनमा हौँ त? त्यो पनि होइन, द्वन्द्व पछिको इलेक्सनमा होइन। हामी केमा हौँ भनेदेखि एकछिन असंवैधानिक म भनिरहेको छु, तर मध्यावधि त हो नि त यो एकछिनको लागि।
84मा हुनुपर्ने 82मा।
मध्यावधि चुनाव भयो। मध्यावधि चुनाव गर्नुपर्ने कारण कसरी सिर्जना भयो मुलुकमा? के अघिल्लो प्रतिनिधि सभाका निर्णयहरू गैर संवैधानिक थिए, जनविरोधी थिए, के सुशासनको विपक्षमा थिए? त्यो प्रतिनिधि सभाको पछिल्ला समय हेरौँ हामी, होइन, धेरै हेर्न सक्छौँ, अहिले टाइम छैन हामीसँग, हो किन भन्नुहोस् त। त्यसकारण अब आउने प्रतिनिधि सभाले मुलुकमा समाधान हुन नसकेको के समस्या हो त्यसले दिन खोजिरहेको छ, त्यो कसैले बोलेको छ आजको मितिमा? बोल्न सकेको छ? छैन भनेदेखि मेरो प्रश्न के हो भने राजनीतिक दलहरूलाई पनि, सरकारलाई पनि, र यो जहाँबाट जसरी गराइएको छ तिनीहरूलाई पनि कि यो सरकार गठन हुनु पूर्व एउटा शर्त किन राखियो, यो संसद विघटन हुनै पर्यो भनेर यो शर्त किन राखियो?
स्ट्याटस मार्फत।
हामी जस्तो विश्लेषकले के देखेका छौँ भनेदेखि 59-60 सालमा पनि सबभन्दा पहिले संसद विघटन गराइयो, हो कि भन्नुहोस् त। अब केही अगाडि योभन्दा अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा पनि कसैको महत्त्वाकांक्षाको अगाडि संसद विघटन गराइयो, अहिले पनि संसद विघटन गराइएको छ। अरे बाबा, संसद त जनताले मत दिएर आएको त प्रतिनिधिमूलक संस्था हो नि। उसले त पछिल्लो कालका उसको निर्णयहरू हेरौँ नारायण सर, हामी उसले गुड गभर्नेन्सको पक्षमा केही राम्रा कामहरू गर्न थालेको, उसले के काम थालेको भनेदेखि जस्तो कर्मचारीहरूको कुरामा गरौँ, त्यो जनताका उखु किसानहरूको जुन उनीहरूले नपाइरहेको जुन मूल्य उनीहरूको कुरा आवाज उठाइरहेको, जुन कुलिङ पिरियडको म भन्दै थिएँ, कुलिङ पिरियडको कुरा राखेर सुशासनको जग बसाल्ने कुराकानी पनि थालनी गरेको थियो त्यहाँनिर। राजनीतिक परिवर्तन होला, क्रान्ति रातारात होला एकछिनको लागि मानौ, तर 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 त्यसको उपलब्धि त स्टेप बाई स्टेप बाई हुन्छ नि त।
होला होइन, भइसक्यो।
यो प्रतिनिधि सभाले गरेन भने अर्को प्रतिनिधि सभाले गर्छ, त्यसले गरेन भने अर्कोले गर्छ। त यहाँ यो दोस्रो नयाँ संविधान अनुसार दोस्रो जुन प्रतिनिधि सभाको कार्यकालसम्म आइपुग्दाखेरि दलहरूले कम्तीमा एउटा रियलाइज गरेको कुरो त थियो नि, हामी सकारात्मक हुनुपर्ने कि संविधानलाई हामीले केही पुनरावलोकन गर्नु पर्यो भन्ने कुरो त थियो नि त। त्यो त उनीहरूले लेखेरै सहमति गरेका थिए नि त। त्यो कुरो यदि गरेनन् भने अहिले जसले आन्दोलन गर्यो, गरेका थिएनन् उनीहरूप्रति विश्वास भएन भने जसले अहिले आन्दोलन गर्यो जुन जुन पक्षले, अब आउने प्रतिनिधि सभाबाट हामी संविधानका फलाना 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 धाराहरू
निर्वाचन पछिको कि पुनर्स्थापितको?
निर्वाचनपछि होइन, म के भनिरहेको छु भने म संसद विघटनको परिकल्पना गरिरहेको थिइनँ एकछिन तपाईँसँग कुरो गर्दा, होइन, मैले गरेको थिइनँ।
तपाईँको क्लियर भइसक्यो।
तर 84मा हुने इलेक्सनमा हामी संविधानका यी यी अन्तर्वस्तुहरू, यी यी धाराहरू हामी परिवर्तन संशोधन परिष्कृत गर्नेछौँ भनेर त्यो पोलिटिकल एजेन्डा पो बनाउनु पर्ने थियो त। वा नेपालका प्रतिनिधिमूलक संस्थाहरू, दबाब समूहहरू, संस्थाहरू, गैर सरकारी संस्था, मिडियाहरू त्यसको तयारी पनि सायद गर्दै थिए मलाई लाग्छ। र संविधानमा एउटा व्यवस्था पनि राखिएको थियो, 10 वर्षमा हामी यसलाई केही पुनरावलोकन गर्छौँ भनेर हामीले त्यो कुरो पनि राखेको थियो।
संशोधन गर्छौँ, पुनरावलोकन गर्छौँ।
एकदमै फ्लेक्सिबल संविधान हामीले बनाएका हौँ। त यो संविधानलाई काहीँ न काहीँ यो संवैधानिक प्रक्रियालाई अवरुद्ध गरेर मुलुकलाई अर्को हिंसाको दुष्चक्रमा, अर्को संवैधानिक एउटा शून्यताको एउटा परिस्थितिमा पुर्याउन सकिन्छ कि भन्ने सोच हुन सक्छ, पर्दा पछाडि पर्दा बाहिर। म त्यो देखिरहेको छु अहिले। त्यसले गर्दा मेरो सबभन्दा ठुलो क्वेसन हो भने के हो भने प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभन्दा अगाडि संसद विघटन गर्ने शर्त किन राखियो? के ती जनप्रतिनिधिहरू त्यो आन्दोलनको विपक्षमा थिए? के एकजना कुनै सांसदले यो जेनजी आन्दोलन गलत भयो भनेर भनेको थियो? यो जेनजी प्रदर्शन गलत भयो भनेर भनेको थियो? थिएन नि। कोही बोल्न पायो? कसले निर्णय गर्यो? संविधानले, वर्तमान संविधानले प्रतिनिधि सभालाई समय नपुगिकन विघटित हुन पाउने छैन भनेर विभिन्न धाराहरूलाई स्पष्ट गरेको छ। म संविधानको ज्ञाता त होइन, तर पोलिटिकल साइन्सलाई इम्प्लिमेन्टेसन लले गरिदिन्छ, त्यो दृष्टिकोणबाट भनिरहेको छु म। कसैले विरोध त गरेको थिएन। त्यस कारणले यो सरकार, मतलब अब मेरो प्रश्न कहाँनिर भनेदेखि अहिलेसम्म नेपालको ट्र्याक रेकर्ड के हो भने कुनै पनि प्रतिनिधि सभा जुन इलेक्टेड भएर गठन भएका छन् उनीहरू एउटा विवादास्पद बनेका छैनन्। यो अहिलेकै विद्यमान स्थितिमा कुनै इलेक्सन गरेर प्रतिनिधि सभा गठन गर्ने हो भने नेपालमा के नजिर बस्छ भन्ने मलाई डर लागिरहेछ भने प्रतिनिधि सभा पनि केटाकेटी खेल रहेछ, जनप्रतिनिधिमूलक संस्था पनि एउटा केटाकेटी खेल रहेछ, यसले पनि केही माखो नमारेर रहेछ भन्ने जनमानसमा के दिन खोजेको हो हामीले?
त्यसो भए जेनजीको माग र पछिल्लो समय उठेका
एउटा त्यो कुरो, अर्को कुरो पुरा कुरा तपाईँ नबिर्सनु होला, आफ्नो प्रश्न आफ्नो फ्लोमा रहनु होला। तर त्यसो भने के यो कुरा हाम्रा न्यायाधीशहरूले बुझ्नुभएको छैन होला? यो त बेला के हो भने जनप्रतिनिधिमूलक संस्थाको जुन अवधारणा छ नि, यो संसद पुनर्स्थापना होस् नहोस् एक ठाउँमा छ, तर जनप्रतिनिधिमूलक संस्थाको जुन एउटा लोकतान्त्रिक अवधारणा छ कि बालिक सोचले, एउटा प्रौढ सोचले दिएको मतले मुलुकको शासन व्यवस्था चल्नु पर्दछ भन्ने जुन अवधारणा छ, यसमा प्रश्न चिन्ह लाउने काम कसैले गर्नु हुँदैन, सर्वोच्च अदालतले पनि गर्नु हुँदैन। यदि यो अवधारणामा प्रश्न चिन्ह लगाइयो भने सर्वोच्च अदालत पनि आफै सकिने परिस्थिति निर्माण हुन्छ आगामी दिनमा। मेरो डर अर्को त्यो पनि हो। अघि प्रश्न गर्दै हुनुहुन्छ।
अब तपाईँले यो भन्दै गर्दा संसद पुनर्स्थापना भयो भने बल्ल यो ट्र्याकमा जान्छ, आशय त्यही छ नि तपाईँको।
हजुर हजुर,
अदालतमा जाँदै गरेको विषय र अदालतले गर्ने निर्णयको विषय यहाँ चर्चा दुई पाटोबाट गरिएको छ कि एउटा पाटो संसद पुनर्स्थापनाको पाटो छ, संसद पुनर्स्थापना भएन भने फागुन 21 को निर्वाचन के हुन्छ भन्ने पाटो छ। अर्को पाटो यो असंवैधानिक सरकारले यो निर्वाचन गराएको निर्वाचन असंवैधानिकै हुन्छ, तात्कालीन ज्ञानेन्द्रले बनाएको निर्वाचन जस्तो हुन्छ। अब यी चार कुरालाई तपाईँले विश्लेषण गर्नुहोस् त। यो असंवैधानिक ल मानियो, परिस्थितिले बनाएको मानियो, निर्वाचन के का लागि भनेर तपाईँले अघि कुरा गर्नुभयो। भनिसकेपछि निर्वाचन संसद विघटन भयो, अहिले संसद विहीनताको अवस्थामा छ, भनेको लोकतन्त्र यो गणतन्त्र संविधानले चिनेको सरकार होइन, त्यसलाई चिनाउनको लागि, रिभाइभ गर्नको लागि फागुन 21 को मिति तोकिएको छ। तर त्यसमा नगएर यता पुनर्स्थापनामा जुन जान खोजिएको छ र जेनजीले जुन कुरा उठाइराखेको छ, जनताको बालिक मताधिकारले चुनेका प्रतिनिधि, तपाईँले अघि भन्नुभयो, यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि उठिराखेको छ, भनिसकेपछि यो परिवेश के हुन्छ भन्न खोजे मैले।
होइन, जेसो गरे पनि हुन्छ, तर कुरा के हो भने आधुनिक राजनीतिक शास्त्रमा एउटा के हो भने राज्यको मान्यता प्राप्त हुनको लागि जनता चाहियो, भूगोल चाहियो, सरकार चाहियो। सरकार कुन के त्यो देशको आन्तरिक विषय होला, अहिले त अन्तर्राष्ट्रिय विषय पनि हुन्छ, कुन सरकार संवैधानिक हो होइन भन्ने कुरो भनिसकेपछि संविधान पनि चाहियो।
पहिला पहिला संविधान चाहिँदैन थियो नारायण सर, देश बन्नको लागि संविधान चाहिँदैन थियो। अहिले आएर आधुनिक राजनीतिमा, आधुनिक सरकार प्रणालीमा भनौँ, देशमा संविधान पनि अनिवार्य तत्त्व हो। भनेपछि हामीले के मान्नु पर्यो भने नयाँ संविधानमा जाँदा पनि वर्तमान संविधानमा त टेक्नु पर्यो नि हामीले। हामी जमिनमै टेक्दैनौँ होइन, हावा मात्रै उडेर त चल्दैन नि त।
चल्दैन।
जमिनमा दगोर्न सक्नु पर्यो पहिला उड्नुभन्दा अगाडि त। त्यतिकै उड्ने परिकल्पना गरेर हुन्छ, त्यो त दुर्घटना हुन्छ। त्यसकारण हामीलाई जमिनमा टेकाउने भनेको यो संविधान मैले कसरी पनि कुरो गरेको भनेदेखि हेर्नुहोस् नारायण सर, यो संविधान मलाई पनि धेरै कुरो मन पर्दैन व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, तर यो संविधान मैले पनि बनाएको संविधान हो क्या। मैले छिमेकीको पनि अलिकति हेरेँ, टाढाको मित्रको पनि हेरेँ, हरेक थोक हेरेँ। यो मेरो एउटा घर जस्तै हो। मैले बनाएको मलाई घर, म चित्त बुझ्दो छैन, म हो, यो मेरो संविधान हो क्या।
आफूलाई अपनत्व त हुन्छ नि।
मेरो संविधान मैले परिष्कृत गर्न पाउनुपर्छ। तर यो मेरो संविधान रूपी घरलाई मैले परिष्कृत गर्दै गर्दा, बनाउँदै गर्दा यही घरमा बस्ने सुनिश्चितता म हुनु पर्यो नि त। पऱ्यो परेन भन्नुहोस् त। यो त के हामीलाई यो संविधान बनाइन्जेल के भारतले उता बस्न दिन्छ, चीनले उहाँ बस्न दिन्छ, अमेरिकाले बस्न दिन्छ? यो संविधानमै टेकेर हामीले अर्को थप राम्रो संविधानको परिकल्पना गर्न सक्दछौँ। किनभने एउटा मान्यता छ, लोकतन्त्रको विकल्प के हो भन्दाखेरि उत्तर के पाइन्छ भने विद्वानहरूबाट लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनेपछि त अहिलेको लोकतन्त्र त हामीलाई चाहियो नि।
उन्नत लोकतन्त्र
लोकतन्त्र भनेपछि के हो? रुल अफ ल हो, संवैधानिक सर्वोच्चता हो। संवैधानिक सर्वोच्चता ग्यारेन्टी नगरिकन तपाईँ अर्को संवैधानिक सर्वोच्चता ग्यारेन्टी गर्न सक्नुहुन्न। अहिलेको संवैधानिक सर्वोच्चतामा तपाईँ ध्यान दिनुहुन्न भने अर्को संवैधानिक सर्वोच्चता आउनेवाला छैन। त्यसकारण वर्तमान कन्स्टिट्युसनल सुप्रिमेसीलाई तपाईँ भत्काएर चुनाव भन्नुहोस् वा यो भन्नुहोस् वा सुशीला कार्कीले भएन अर्को सरकार बनाउनु पर्यो भन्नुहोस् वा यो भन्नुहोस् त्यो भन्नुहोस्, त्यतिखेर गन्तव्य एकै ठाउँ, एउटै ठाउँमा हामी पुग्छौँ, त्यो भनेको निरङ्कुश तन्त्रमा मात्रै पुग्छौँ हामी।
भनेको कन्स्टिट्युसन सुप्रिमेसीलाई चाहिँ ब्याक गरौँ, त्यसलाई रिभाइभ गरौँ, होइन त?
हजुर, संविधानलाई पूर्ण रूपमा जीवित गराउनुपर्छ सबभन्दा पहिले। म जीवित चिजले मात्रै अरू धेरै कुराहरू ग्रहण गर्न सक्दछ।
भनेको जीवित चित भनेको संविधान प्रतिनिधि सभा विघटन हुने बित्तिकै सबै मरिसक्यो।
मेन आत्मा भनेको कन्स्टिट्युसनल सुप्रिमेसी भनिसकेपछि के हो भनेदेखि निर्वाचन एउटा विवादरहित निर्वाचनबाट आएको जनप्रतिनिधिमूलक संस्थाले त्यसमा चाहिँ त्यो संविधान रूपी एउटा शरीर भनौँ, एउटा त्यो शरीरमा रगत सञ्चार गर्ने काम चाहिँ जनभावनाले गरिदिन्छ। जनभावना कहाँबाट आउँछ त? जनभावना त जनप्रतिनिधिमूलक संस्थाबाट आउँदछ।
निर्वाचनबाट आउँछ, निर्वाचनबाट
केबाट? होइन, यसो नि त मैले अघि भने तपाईँले एउटा महत्त्वपूर्ण मलाई
जनभावना त निर्वाचनबाट। यो पहिलाको म्यान्डेट, त्यो परिवेश, त्यसले खोज्यो अहिले नयाँ म्यान्डेट।
यस्तो हो, तपाईँले अघि अलिकति एउटा कुरो उठाउनु भएको थियो मलाई, यो अतिवाद र लोकतन्त्रवादीको लडाइँ हो भन्नुभएको थियो नि। मैले भन्दै थिएँ अतिवादीहरूले निर्वाचनको परिणाम ध्यान दिएर इलेक्सन गर्ने कुरो गर्दछन्, लोकतन्त्रवादीहरूले प्रक्रिया चाहिँ ट्रान्सप्यारेन्ट एकाउन्टेबल हुनुपर्दछ भनेर भन्दछन्।
अङ्कगणित जोड्छन् भन्नुहोस् न।
नेपालमा 46-48 सालको इलेक्सन गर्दाखेरि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हार्नुभयो। हिजो महेन्द्र यादव एकजना नेताले भन्नुभयो, मलाई त अलिअलि चित्त बुझ्यो क्या, त निर्वाचन गराउने प्रधानमन्त्री हार्नुभयो तर त्यो निर्वाचन त स्वीकार्य भयो नि त, किनकि त्यसले एउटा प्रोसेस पार गरेको थियो। पहिला 46 सालमा परिवर्तन भयो, राजनीतिक परिवर्तनलाई संस्थागत गरेर एउटा तरिकामा अगाडि बढ्यो मुलुक, एउटा प्रक्रियामा संविधानलाई मान्छौँ हामी सबै, इभन किङ इन पार्लियामेन्टको कुरोकानी मानिसकिसकेपछि अनि त्यो संविधान अनुसार नयाँ निर्वाचन गरियो, एउटा म्याच्योर भयो। अहिलेको सरकार अन्तरिम सरकार त भनिन्छ, यो भन्नलाई अन्तरिम सरकार भयो होइन, तर म्याद पुगेर चुनाव गराउने जुन रेगुलर प्रधानमन्त्री हुन्छ नि, त्यो खालको अन्तरिम प्रधानमन्त्री त होइन अहिले। त्यो कुरो त आन्दोलनकारीका विभिन्न सेक्सनहरूले जसरी कुरो उठाइरहेका छन्, एक सेक्सनले हिजो आज के भन्दैछ भने संसद पुनर्स्थापना गरेर जानुपर्छ कि भन्दैछ, अर्को सेक्सनले के भन्छ भने होइन पुरै नयाँ संविधान चाहिन्छ भन्दछ, अर्कोले कम्तीमा शासकीय प्रणाली चेन्ज गर्नु पर्यो भएर भन्दछ। भनेदेखि कता कता जनताको बृहत जन एउटा ग्रुपलाई के लागिरहेछ भने नेपाली सोसाइटीले, नेपाली राजनीति प्रणालीले जस्तोसुकै कठोर मागहरू पनि अब अब्जर्भ गर्न सक्दछ भन्ने एउटा विश्वास भएको चाहिँ देखिन्छ लार्जर कम्युनिटीमा। यसलाई चाहिँ धमिलो पानीमा माछा मार्नेहरूले फेरि अर्कोतिर डिरेल गर्न खोजिरहेका छन्,
भनेको यो निर्वाचन त्यही डिरेल गर्नलाई लागि हो।
डिरेल गर्न खोजिएको हो। किनभने अघि मैले अलिकति राखेँ, विघटित प्रतिनिधि सभामा 60% जुन सांसदहरू, जनभावना भनौँ त्यसलाई, लाई प्रतिनिधित्व गर्ने दलहरूले राम्ररी प्रतिस्पर्धा गर्ने वातावरण तयार नगरी गरिने इलेक्सन त मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुराको मान्यता रहँदैन आगामी दिनमा।
त्यसो भए वातावरण र जुन मान्यताको कुरा गर्नुभयो र परिस्थितिको कुरा गर्नुभयो, फागुन 21 को निर्वाचन कङ्ग्रेस एमाले हुन सक्दैन, केही दलले गर्नुपर्छ, हामी साथ छौँ भन्दै हिँडेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यसो भए के होला त? यो अस्थिरता होला या के होला? तपाईँले के देख्नु भएको छ भोलिको?
यसो हो, नेपालमा कुन नजिर स्थापना गर्नतिर हामीले सोच्नु हुँदैन भने इलेक्सन भनेको आज घोषणा गर्यो भोलि गर्ने, यो नजिर हामीले राख्नु हुँदैन। पहिलो कुरो हामीले यो पटक्कै गर्नु हुँदैन। दोस्रो कुरो के गर्नु हुँदैन भनेदेखि कुनै पनि जनप्रतिनिधिमूलक संस्थालाई विवादास्पद बनाउने गरी हामीले चुनाव गर्नु हुँदैन आगामी दिनमा। यो फागुन 21 को चुनाव आजको जुन इलेक्सन हुन्छ कि हुँदैन भन्ने आजका जुन, किनभने यो सरकारले एउटा असंवैधानिक काम के पनि गरेको छ भने जेनजीसँग 10 बुँदे सम्झौता गरेको छ, जुन असंवैधानिक कुराकानी पनि त्यहाँनिर राखिएको छ क्या। धेरै कतिपय बुँदाहरू त्यो छन्, जस्तो एउटा नो भोटको कुराकानी भनेको माथिका उम्मेदवारहरूमध्ये म कसैलाई पनि मत दिन्न, त्यो कुरो गैर संवैधानिक कुराकानी छ होइन। अनि त्यसपछि
त्यो त राइट्सको कुरा होला नि, गैर संवैधानिक हुन्छ र?
होइन होइन हाम्रो संविधानमा अहिले आजको संविधानमा के लेखा छ भनेदेखि सांसद नरहने कन्डिसन त्यहाँ छ नि त। त्यहाँ त बिचैमा 5 वर्षको कार्यकाल नपुगी बिचैमा फिर्ता बोलाउन सकिनेछ भन्ने क्लज त काहीँ पनि छैन नि त भनेदेखि होइन, त्यो राइट टु रिकलसँग उहाँहरूले जोड्नु भएको छ क्या त्यो कुरोकानी होइन।
छैन।
नो भोटको कुरोकानी पनि त काहीँ छैन नि त, त्यो त संविधानले काहीँ न काहीँ त खुला छोडिदिनु पर्यो नि, स्पष्ट रूपमा नभए पनि काहीँ न काहीँ त आउनु पर्यो नि त।
कहीँ न कहीँ आउनु पर्यो।
त्यसकारण अब यो निर्वाचन यति धेरै फरक फरक धारणाहरू भएको अवस्थामा र विघटित प्रतिनिधि सभाका बहुसङ्ख्यक जनतालाई प्रतिनिधित्व गर्ने ठुला दलहरू ढुक्क नभएको बेलामा जुन ढङ्गले इलेक्सन गर्न खोजिएको छ, यसले थप विवाद सिर्जना गर्छ आगामी दिनमा, ठुलो राजनीतिक रिक्त निर्माण गर्छ।
भनेको ढुक्क नभएको अवस्था भनेको चाहिँ अङ्कगणितीय संसदीय हिसाबमा चाहिँ उनीहरू कमजोर भएको अवस्थामा भन्न खोज्या।
होइन। उनीहरूले जस्तो अहिले वर्तमान राजनीतिक दलहरूले ल कसैले पनि जेनजी भन्नुहोस्, नयाँ पार्टी खुलेका भन्नुहोस्, पुराना दल भन्नुहोस्, तपाईँको शब्द टिके मैले, ठुला दलहरू उनीहरूले गएर जनतालाई के भन्ने उनीहरूले, जस्तो के भएन पुगेको थिएन र यो संसद विघटन गर्नुमा हामी सहमति दियौँ वा पुग्यौँ, त्यो गर्नेछौँ भन्दा के भन्ने त उनीहरूले। त्यसकारण पोलिटिकल एजेन्डा बिनाको इलेक्सन गर्यो भने त्यसले अर्को फेरि दुर्दशा खतरा ल्याउँछ। हेर्नुहोस्,
भनेको अरूसँग त एजेन्डा छ, दीर्घकालीन राजनीति गरेका दलहरूसँग अहिले एजेन्डा छैन, त्यति हो फरक
होइन, कोहीसँग एजेन्डा छैन अहिले यो इलेक्सनलाई जोडेर।
छैन।
किनभनेदेखि रेगुलर इलेक्सन आउँदाखेरि हिसाब किताब हुन्थ्यो, कसले कति गर्यो के गर्यो भन्ने कुरो। अहिले त जनताले साँच्चै भन्ने हो भने सत्तामा पुगेका दलहरूले के गरे, पुग्न खोजेका दलहरूले के गरे भन्ने वास्तविक रूपमा मूल्याङ्कन गर्ने वातावरण पनि जनताले पाएको छैनन् अहिले।
गरिसकेका छन् रे त, त्यही भएर निर्वाचन खोजे रे।
होइन होइन होइन, त्यसरी भन्ने हो भने त जे पनि भन्न मिल्छ हेर्नुहोस् होइन। तर आन्दोलन गर्ने भनेर जसले आन्दोलन आह्वान गरे उनीहरूले नयाँ निर्वाचनमा आएका थिए त? थिएन नि त। विघटित प्रतिनिधि सभामा जो प्रतिनिधित्व गर्थे अहिले वैकल्पिक भन्ने दलहरूले उनीहरूले पनि निर्वाचनमा आएको थिएन त्यतिखेर।
ठिक छ, त्यसो भए अहिले चाहिँ निर्वाचन फागुन 21 तोकिएको छ, यता संसद पुनर्स्थापनाको कुरा गरिएको छ। ल, संसद पुनर्स्थापना भयो भने त ठिकै छ, तपाईँहरूले भने जस्तो ठिकै होला। यदि भएन भने, नजिर फरक स्थापित भयो भने के हुन्छ देशमा?
त्यसको हेर्नुहोस्, अब यदि संसद पुनर्स्थापना अब भएन भने फागुन 21 को चुनाव सार्नुपर्ने हुन्छ, फेरि राष्ट्रपतिलाई अर्को अनुरोध गर्नुपर्ने हुन्छ, अर्को बाधा अड्काउ फुकाइदिनुहोस् भन्नुपर्ने हुन्छ। त्यो अनि त्यो फागुन 21 को ठाउँमा वैशाख 21 मा पनि इलेक्सन भएन भने हुन्छ भन्ने के ग्यारेन्टी? भएन भने फेरि राष्ट्रपतिज्यूलाई अनुरोध गर्नुपर्ने हुन्छ। यति धेरै सुविधा त संविधानले दिएको हुँदैन।
त्यसो भए 84 अघि निर्वाचन सम्भव छैन? त्यसो भए
छ, सम्भव छ। एउटा यसो यसलाई
संविधानले चिन्छ? पर्खनुहोस् न, परिस्थितिले 84 अघि 82 बनायो, तर संविधानले त 5 वर्ष कार्यकाल त तोकेकै छ नि सर।
छ।
त्यसो भए निर्वाचन किन त? त्यसो भए संसद पुनर्स्थापना गरौँ, निर्वाचनमा जाउँ भन्नुहुन्छ उहाँहरू, माग सम्बोधन गरौँ, निर्वाचनमा जाउँ भन्नुहुन्छ। भनेको असंवैधानिक पनि भन्ने, संविधानभन्दा विपरीतको काम गर्न पनि खोज्ने भनेको यो कसरी बुझ्ने भने?
यसो गर्दा भयो नि त, यसो गर्दा भयो। जस्तो अहिले आन्दोलनकारीहरू एक पक्ष, अब उनीहरू माग्ने पक्ष, दिने पक्ष को अहिले? त्यो त हुन्छ नि त देश कुनै पनि सिस्टममा एउटा माग्ने पक्ष हुन्छ, अर्को दिने पक्ष हुन्छ। दिने पक्ष त दलहरू हो नि त, अहिले दिने पक्ष दलहरू हो, यो हामीले मान्नुपर्छ। किनकि उनीहरूको विरुद्ध आन्दोलन भयो होला एकछिनको लागि, होइन?
ओ कस्तो ट्याक्कै आउनुभयो तपाईँ, तिमीहरूले ठिक गरेनौ भनेर आन्दोलन भयो, तिनीहरूसँग माग्ने कि खोज्ने?
तिमीहरूले ठिक गरेनौ भने हो किन भन्नु त? लु तिमीहरूले ठिक गरेर भनेपछि उनीहरूले होइन खोसे पनि दिनु त पर्यो नि त। जस्तो हामीले राजाबाट अधिकार खोस्यौँ, तर राजाबाट लिखित सहमति त हामीले गरायौँ नि त। राजाले घोषणा गर्नु पर्यो म जनताको भावना कदर गर्छु भनेर, किनकि त्यो एउटा लामो चरण पार गरेर आन्दोलन गरिएको थियो लगभग देशका त्यो होइन
ओके ओके ओके। ओ त्यसो भए संसद पुनर्स्थापना अदालतबाट कि दलहरू विरुद्धको आन्दोलन थियो, प्रदर्शन थियो, जसले यहाँसम्म ल्यायो। अब संविधान त दिने कि खोसेर लिने कि खोसेर के अरे बाध्यताले दिने कि कसरी लिने भन्ने त्यही त हो होइन?
होइन होइन यसरी बुझौँ न हामी, जो दिने पोजिसनमा छ उसलाई ठिक ठाउँमा राख्नु पर्यो। अब अहिले कोसँग माग्ने उनीहरूले हेर्नुहोस् त, किनकि अहिले जसले सम्झौता गर्यो नि 10 बुँदे सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा बनेको सरकारसँग जेनजीले सम्झौता गरे भनेर भन्यो नि, त्यहाँ पनि एउटा आवाज के सुनिन्छ भने यो सम्झौता त राष्ट्रपतिले गर्नु पर्थ्यो, उहाँ प्रधानमन्त्रीले गरेर भएन भन्ने सुनिन्छ नि। कुनै पनि कुरो सर्वस्वीकार्यता हुँदैन हिजो आज अहिलेको वर्तमान स्थितिमा। कुरो के हुनुपर्छ भने एउटा हामीले मान्नु पर्यो के हो भनेदेखि दलहरू तिमीहरूले तिमीहरूका गतिविधिहरू सुशासन स्थापित गर्ने भएनन्, विकास चाहिँ जुन किसिमको जनताको डिमान्ड थियो त्यो अनुसार तिमीहरूले मिट गर्न सकेनौ भन्ने कुरो त यति त मानौँ हामीले, जेसुकै भने पनि यही न हो।
गरेनौ
त्यो कुरा त त्यो दलहरूसँग जस्तो उसले सम्झौता गरे त, शिक्षकहरूले सम्झौता गरे त, बरु यो सरकारले अहिले क्षमता छैन भनिरहेछ, शिक्षकहरूले 29 दिनसम्म गरेर भने आन्दोलन गरे, उखु पीडित किसानहरूले पनि आन्दोलन गरे।
भनेको अरूका आन्दोलन र यो आन्दोलनमा कुनै फरक छैन, तात्विक फरक।
सुन्नुहोस् कुरो होइन, तात्विक फरक यस रूपमा भन्नु पर्यो कि चाहिँ अब रुटमा जानुपर्ने हुन्छ। हेर्नुहोस् तपाईँ, हामी अहिले रुटमा प्रवेश गरेनौँ। रुट क्वेसन गर्ने हो भने कहाँ गर्नु पर्यो भनेदेखि 23 गते आन्दोलन गर्दै गर्दा जुन युवा समूहले सामाजिक सञ्जालको विरोध गरेर बन्दको विरोध गरेर सुशासन नभएकै कारणले आज मुलुकमा यो स्थिति आएको हो भन्ने कुरो रियलाइज गरेर जुन ग्रुपले घोषित रूपमा जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेर आन्दोलनको सुरुवात गर्यो नि, त्यो दिन ती जेनजी, त्यो खास जेनजी समूह भनौँ एकछिनको लागि, ले त्यही दिन के पनि भनेको छ भने प्रतिनिधि सभा भवनमा आक्रमण गर्ने हाम्रो उद्देश्य थिएन, साथीहरू हाम्रो आन्दोलनमा घुसपेट भयो, हामी फिर्ता हौँ भनेर उनीहरूले आह्वान गरेको पनि त छ नि त। त्यसकारण यहाँ तत्कालीन समय
तत्कालीन समयमा कर्फ्यू लगाएको पनि त छ नि, सडकमै युवाहरू छन्, तत्कालीन समयमै कर्फ्यू लगाएको पनि त छ नि।
होइन, त्यो त कस्तो हो भनेदेखि एउटा ग्रुप त्यो होइन
होइन, अनि भनेको यताबाट मैले छोडेँ। अब त्यसो भए मलाई बताउनुहोस्, अन्त्यमा मेरो प्रश्न सर, यताबाट पनि नहुने उताबाट पनि नहुने होइन, भनेको एउटा संसद पुनर्स्थापनाको पक्षमा, एउटा निर्वाचनको पक्षमा। सरकार निर्वाचन गराउँछु भन्छ, दलहरू ठुला दलहरू चाहिँ संसद पुनर्स्थापनाको पक्षमा छन् र केही दलहरू निर्वाचनका लागि र आफ्नो अभियानमा लागिराखेका छन्। यसबाट दुई पक्ष बीचको यो भिडन्तमा देशले निकास कसरी पाउँछ त्यसो भए?
पुरै दुई पक्ष भइसकेको छैन, दलहरू बिच पनि जस्तो होइन नेपाली कङ्ग्रेसमा पनि पूर्ण रूपमा हामी संसद पुनर्स्थापना भएर बोलिसकेको अवस्था छैन पूर्ण रूपमा।
भयो त कङ्ग्रेस एमाले एक पक्ष भए,
अब पार्टी बोलेन भन्दैमा सांसदको जुन सार्वभौम, सांसदको सार्वभौम जुन अधिकार त उसले त प्रयोग गर्न पायो।
अधिकार छ,
मेरो कार्यकाल त्यो बेलासम्म थियो संविधान अनुसार, मलाई त हरण गरियो भन्न त उसले पायो नि त, उसले पाउँछ त्यो कुरोकानी।
पायो पायो, त्यो बकाइदाले पायो।
त्यसकारण दलहरू सबै पूर्ण रूपमा अब नेकपा एमाले भित्र पनि पूर्ण रूपमा पुनर्स्थापना गर्नुपर्छ भन्ने छ कि छैन त्यो त प्रकट भएको छैन।
त्यसो भए यो दुई पक्षको बीचको निकास के देख्नुहुन्छ?
तर त्यसकारण कुरो के हो भन्ने यो जुन गन्जागोल स्थिति निर्माण हो नि, हरेक राजनीतिक संस्थामा फरक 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 धारणा हुने, हरेक इन्स्टिट्युसनमा फरक फरक हुने, भोलि गएर अदालतमा पनि फरक फरक होला, त्यहाँ पनि मत बाजिएला। अहिलेकै वर्तमान सरकारमा पनि होइन इलेक्सन गर्दाखेरि त यो यो एजेन्डाहरू राख्नुपर्छ भन्ने पनि हिजो पनि त हिजोको बैठक भयो, त्यहाँ पनि देखियो। त्यहाँ पनि अहिलेको बालबाला एकजना मन्त्रीले उठेर लास्टमा होइन यो यो एजेन्डा पनि त हुनुपर्थ्यो, अब कसैले आवाज उठाएन भनेको पनि देखियो। समग्र हामीले बुझ्दाखेरि के हो भने यसलाई संवैधानिक गन्जागोल स्थिति जुन निर्माण भएको छ, पहिला त यो ठिक गर्नु पर्यो। यो ठिक अब के गर्ने भन्ने एकछिन, यो
सर्टकटमा सर, समय सकिसक्यो।
ठिक गरिसकेपछि के गर्नु पर्यो भने दलहरू र जेनजीका प्रतिनिधिहरू, आन्दोलनकारी भनौँ का प्रतिनिधि, वास्तविक आन्दोलनका प्रतिनिधिहरू बसेर मुलुक कसरी अगाडि जान्छ, उनीहरूका मागहरू के हुन्, संविधान संशोधनका मागहरू के हुन्, सुशासनका मागहरू के हुन्, विकासका मागहरू के हुन्, एउटा प्रोमिनेन्ट रूपमा उठाएको छ विदेशमा धेरै नेपालीहरूले पसिना बगायो अनावश्यक रूपमा भन्ने, तिनीहरूलाई यहीँ रोक्ने उपाय के हो, रोजगारी गर्ने कुराको यो गर्ने त्यो गर्ने यावत कुरोकानीहरू छन्। विकास आफैले ब्याड गभर्नेन्स निम्ति आएको छ। रोड छ, कुनै रोड राम्रो बनेको छैन।
पहिले त यो पोलिटिकल्ली सेटलमेन्ट गर्नु पर्यो नि त, त्यसको निकास के देख्नुहुन्छ?
त्यसकारण अब हो यसमा
दुई पक्षको छ, अन्तरिम सरकार छ, असंवैधानिक छ, असंवैधानिक भन्दै हिँडिएको छ, संसद पुनर्स्थापनाको कुरा छ, यता निर्वाचनको कुरा छ, निकास कहीँबाट निस्किएको अवस्था छैन, अहिले फेरि यो झन् गन्जागोलमा जाने अवस्थामा छ, यसको निकास के देख्नुहुन्छ? अन्तिम प्रश्न।
दलहरू सबभन्दा पहिले अहिले दुखद मलाई के लागेको छ भने नि नारायण सर, दलहरू पहिला एउटा दल आफै युनाइटेड हुने बेला हो आजको मितिमा, न्यूनतम कुरोमा, म्याक्सिमम कुरोमा त एकत्रित हुँदै हुँदैन। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल आजको मितिमा युनाइटेड हुनुपर्ने, एक हुनुपर्ने आवश्यकता छ। नेकपा एमाले पनि आफैमा एक हुनुपर्ने आवश्यकता छ, अरू दलहरू पनि एक हुनुपर्ने आवश्यकता छ। र एक भएको युनाइटेड दलहरू फेरि युनाइटेड हुनु पर्यो, सबै दलहरू। र समाजमा देखिन आएका, सतहमा आएका जुन आवाजहरू छन्, जुन आए आन्दोलन प्रदर्शन मार्फत र लिखतहरूमा पनि प्रकट हुँदै आएका छन्, अहिले तिनीहरू पनि ग्रुपहरू बनिरहेका छन्। ती ग्रुप, ती व्यक्तिसँग बसेर एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ गर्नुपर्छ त्यहाँनिर, अब मुलुक यसरी यसरी जाने भनेर। अनि त्यसपछि निकास त आफै निस्किहाल्छ नि, सजिलै छ नि, स्पष्ट छ।
त्यसो भए राजनीतिक अन्डरस्ट्यान्डिङ बिना देशले निकास पाउनेवाला छैन।
पाउँदैन, पाउँदैन, किनभने यो इलेक्सन त कुनै एउटा निश्चित पार्टीलाई फाइदा गराउन मात्रै गर्न खोजेको त होइन नि त, हो त? त्यो त होइन,
जनताले चाह्यो भने त हो त।
होइन, होइन, त्यो त परिणामको कुरो हो तपाईँले भन्नुभएको। म गर्दैछु प्रक्रियाको कुरा।
ओके।
प्रक्रियामै कुनै एउटा निश्चित दलहरूलाई फाइदा पुर्याउने गरी गर्न खोजिएको त होइन नि त, त्यो त पटक्कै होइन।
भनेको अतिवादीहरू निर्वाचन चाहन्छन्, लोकतन्त्रवादीहरू चाहिँ संसद पुनर्स्थापना चाहन्छन्।
होइन, हिजो हिटलर पनि इलेक्सनबाटै आएका हुन्।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
अरे सर, हजुर हजुर, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक राजेन्द्र प्रसाई। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।